कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को भिडियो लिएर उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, टनेल भन्ने बित्तिकै विशेष गरी चाहिँ गोलभेडा खेती गरिन्छ भन्ने एक किसिमको चाहिँ भनाइ छ, बुझाइ छ र सोचाइ छ धेरै व्यक्तिहरूको, धेरै कृषकहरूको। तर टनेलमा मात्रै गोलभेडा खेती होइन, आलु खेती पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी यहाँ देखाउन लागिरहेका छौँ। त्यसो त एउटै बाली लगातार लगाइराख्नुभन्दा फरक फरक बाली अर्थात् बाली फेरेर लगाउँदाखेरि उत्पादन धेरै हुन्छ भन्ने चाहिँ विज्ञहरूको सुझाव सल्लाह हामीले लिइरहेका छौँ, पाइरहेका छौँ। र यो मकवानपुर जिल्लाको थाहा नगरपालिकामा अहिले पछिल्लो समयमा चाहिँ टनेलभित्र चाहिँ आलु खेती गर्ने जुन प्रवृत्ति चाहिँ बढिरहेको हामी पाउँछौँ। कृषकहरूले चाहिँ त्यो खालको चाहिँ मानसिकता बनाएर टनेलमा चाहिँ आलु खेती गरिरहेको हामी पाउँछौँ। र यतिखेर यही दृश्य हामी तपाईँलाई देखाउन लागिरहेका छौँ। वास्तवमा चिस्यानको मात्रा मिलाउन सक्यो भने टनेलमा एकदमै राम्रो हुन्छ बोट र उत्पादनमा पनि कुनै शङ्का छैन, किनभने माटोमा भएका मलखादलाई पानीले बगाउने, माटो खुदिने, माटो अमिलिने सम्भावना धेरै कम हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ चिस्यानको मात्रा पुर्याउन सकेको खण्डमा एकदमै राम्रो उत्पादन हुन्छ। यो पुष्टि पनि भइसकेको छ। र यहाँ यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ, बोट एकदम लहलहाउँदो कलकलाउँदो छ र राम्रो खालको उत्पादन हुने खालको सङ्केत भएको बोट चाहिँ हामी पाउन सक्छौँ। त्यसो त गोलभेडा मात्रै लाउनुपर्छ भन्ने चाहिँ होइन, बाली फेरि फेरि लगाउँदाखेरि चाहिँ उत्पादन राम्रो हुन्छ भन्ने विज्ञहरूको सुझाव सल्लाह पनि हामीले लिने गरेका छौँ। र टनेलमा गरिएको आलु खेती र उत्पादन के कति हुन्छ भन्ने विषयमा चाहिँ हामी आगामी दिनहरूमा ती सामग्री प्रस्तुत गर्ने छौँ। अहिले भने टनेलभित्र गरिएको यो आलु खेतीको छोटो दृश्य मैले तपाईँलाई प्रस्तुत गरेँ।